देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटिआएको। थकै मर्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। ओहो रे हो, ओहो रे हो, ओहो रे हो।
बाहुबली है बाहुबली। ल बाहुबली छिरे यार। लास्टै गएर है यहाँ चाहिँ यार।
हान्यो बबीले नि हान्यो अब जानु। ओइ, हान्न, हान्न। सकिरहेछ के? हेलो गाइस, दर्शक नमस्ते अनि जोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो यस युट्युब च्यानल रञ्जित थापा मगरमा। आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फाइनै छु र देश तथा विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई र मेरो यस युट्युब परिवार सम्पूर्णलाई 2082 सालको साउन सङ्क्रान्तिको शुभकामना छ। र हामी चाहिँ साउन सङ्क्रान्तिको दिनमा चाहिँ अब अरूहरू जस्तै विभिन्न ठाउँमा गएर नाचगान गर्न पाएनौँ। अब हुन त हामी केटी मान्छेहरूको हातबाट हातमा मेहेन्दी लाउन जानुपर्ने हो, हातमा चाहिँ खाली नै छ, मेहेन्दी लगाएको छैन। अब मेहेन्दी लगाउने ठाउँमा हामी चाहिँ मेहेन्दी लगाउन नगएर हामी चाहिँ अब आज खोलातर्फ माछालाई मेहेन्दी लगाइदिन र माछाको हातबाट मेहेन्दी लगाउन आइरहेको छौँ। केटीको हातबाट त मेहेन्दी लगाउन पाएनौँ। सो यही नै हो। अब हेर्दै जाउँ भिडियो के कस्तो हुन्छ। पक्कै पनि हजुरहरूले आशा गर्छु कि हजुरहरूले यस भिडियोलाई पनि पहिलाको जस्तो गरेर माया र सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अब हेर्दै जाउँ के कस्तो हुन्छ भिडियो। हामी चाहिँ आज चारजनाको टोली भएर चाहिँ हामी सुकौरा खोलामा फिस हन्टिङ आएको छौँ र अब फिस हन्टिङमा हेरौँ के कस्तो हुन्छ, माछा कतिको पर्छ। भिडियो हेरेर इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। So stay tune guys. केशवटार मुनि, केशवटारबाट 2 किलोमिटरको ओह्रालोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबै चराइतिर चाहिँ यहाँ कोदो कोदो रहेको छ है। कोदो यस्तो मजाले यार, ओहो, यो सबै कोदो बारी है, खतरा कोदो लगाएर रहेछ यहाँ चाहिँ है, दामी। कोदो फुल्यो बारीमा, बारीलाई कस्तो मजाले फलेको कोदो, ओए खतरा भएछ कोदो त है, दामी। यहाँ माथि नै कोदो भर्खर यहाँ चाहिँ उ है, भर्खर कलिलो हो, सानै हो। यहाँ चाहिँ कोदो ढकमक्कै फलिसकेको छ र अब पाक्ने बेला पनि भइसकेको छ है कोदो, दामी।
ल है गाइजहरू, रञ्जितले अब यहाँ जाल हान्न लगाइरह है, कति पर्दो रहेछ त माछा। हान्न है हान। माछा हेरिरहेछ यसले कता छ भनेर। ल है, कति आउँछ त अब। टन्नै ल्यायो के यार, पऱ्यो के हौ। ओहो। खोला लास्टै ठुलो रहेछ के यार। धेरै। अस्ति त अलिक सानो थियो कि। एउटा नि पर्दैन त माछा त यार।
नाको लास्टै खोला चाहिँ लास्ट गरी रहेछ। देख्न सक्नुहुन्छ यस्तो दामी। जे होस्, स्विमिङ गर्नको लागि चाहिँ दामी ठाउँ रहेको छ यहाँ। भन भाइ, हाम फाल न त्यहाँबाट। यस्तो दामी, ए माथि। यहाँ माथिसम्म रहेको छ खोला चाहिँ, दामी। हान्न। उए! त्यहाँ नाप। त्यहाँ त खुट्टाले छुन्छ क्या? काजीको स्विमिङ है यहाँ चाहिँ, मिठो स्विमिङ हाने काजीले है। बबाल। झ्यापका झ्याप स्विमिङ हान्दैछ काजी थपाले यहाँ। यहाँ केटा जाला नलाइरहेको छ है।
डर लाग्यो।
दामी स्विमिङ रहेछ।
बाहुबली है बाहुबली।
ल बाहुबली छिरे यार, लास्टै गहिरो है यहाँ चाहिँ यार, ओभर गहिरो छ क्या यहाँ त।
ल जतायो जाने। त्यो मिठो भ्याङ आयो।
काटी थपाको सुल्के।
छिटो।
हान्यो, बबिनले नि हान्यो, अब जानु तिमी।
ओइ, हान्न, हान्न। सक्दैन। दामी, दामी भइरहेको छ, दामी। चिल्याक्स पारामा। तर तेरो ढाडबाट सुल्टी हान्छु नि त म अहिले। ए, उल्टो क्या? यसो डुब्न त। अहिले जाइज न।
कहाँ डुब्छ अरे?
दुई बेला म यहाँ टार्ने हो के? खाइरहने त तँलाई।
एकछिन।
म आफै उठिन्छु क्या।
एकछिन है। ल, छिटो। एकछिन ल, सास फेरौँ न।
अहिले त यता पनि यता। अहिले जाइज न। ल, भयो।
एकछिन ल। के गरेको के? साइको रे।
तैँले नि पुस गर्न त नि।
ल, ल, ल।
तैँले नि पुस गरे पो।
समात्यो, फेरि समात। ल। सक्दैन, मिल्दैन।
अलि यसरी वात्तै धकाल तैँले नि।
ल, यहीँ यसरी बस्नु ल। हजुर।
त्यहाँ त डुङ्गाउँछु ल नि।
फोटो खिच्ने न। Rotate, rotate.
नाकु भिडियोमा भन्छ छौँ।
नै साथीहरू होइन, माछा मार्न आएको थियो सुखौरा खोलामा, तर माछा चाहिँ हामीले मारेनौँ, किनकि हामीलाई दया माया लाग्यो होइन। दह्रो स्विमिङ गऱ्यो, पौडी खेल्यो, नुहाइधुवाइ गऱ्यो। अब गर्मी महिनाको सिजनमा स्विमिङ गर्न लागि चाहिँ एकदम बबाल ठाउँ रहेको छ है। बबाल स्विमिङ, नेचुरल स्विमिङ हो, दामी रहेको छ। आएर पनि हजुरहरू पनि पौडी खेल्न सक्नुहुन्छ। अब त्यही नै हो, अब माछा किन मार्नु, पाप गर्नु भनेर चाहिँ हामीले माछा छोडिदियो। अब हामी चाहिँ रामकोटतर्फ जाँदैछौँ। अब रामकोटमा अब हेरौँ के कस्तो हुन्छ, भिडियो हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँ हामी चारजना टोली अल्छीको हातमा बल्छी गर्दै हामी चाहिँ अब यहाँबाट छुट्टिन लागिरहेको छौँ। ल है त साथीहरू, हामी चाहिँ अब अहिले यहाँ दिउँसोको समयमा निकै घाम तातिरहेको छ। हामी खोलामा छौँ अहिले चाहिँ, यो सानो खोला भइहाल्यो। हामी चाहिँ तल यो पुलमुनि चाहिँ दामी मिठो मिठो स्विमिङ रहेको छ, नेचुरल स्विमिङ। हामी चाहिँ त्यसमा पौडी छ्याप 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 गरेर हामी चाहिँ माछा मारेनौँ। अब हामी रामकोटतर्फ जाँदैछौँ। Stay tuned guys. साथीहरू, हामी चाहिँ अहिले सुखौराबाट रामकोटतर्फ जाँदैछौँ है। यहाँ चाहिँ हामी अहिले सेराटार भन्ने ठाउँमा आइपुगिसकेको छौँ। सेराटारबाट अब हामी चाहिँ यहाँबाट रामकोट पिच रोड हुँदै रामकोटतर्फ जाँदैछौँ। सेराटारबाट रामकोटतर्फ जाँदैछौँ। रामकोट गाउँ चाहिँ यहाँ माथि रहेको छ है। हेर्दै जाउँ है त। साथीहरू, हामी चाहिँ अहिले रामकोट सामुदायिक होमस्टेमा प्रस्थान भइसकेको छौँ र हामीलाई चाहिँ यहाँ यो गेटले हामीलाई स्वागत गरेको छ। देख्न सक्नुहुन्छ, मौसम घाम लागिरहेको छ। यहाँ यो भएको चाहिँ यो चाहिँ रामकोटको फुटबल ग्राउन्ड हो है साथीहरू। ल, अब हामी यहाँ रामकोटतर्फ जाँदैछौँ। अहिले हामी रामकोट गाउँ आइपुगिसकेको छौँ है। यहाँ रामकोट गाउँमा चाहिँ यहाँ माथि चाहिँ दुर्गा नाचेको रहेछ। अब घुम्न पाएन, अब हामी चाहिँ यतातर्फ जाँदैछौँ। र देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ तल देखेको चाहिँ यो सेराटार भइहाल्यो र यता तल देखेको चाहिँ यो चाहिँ सुखौरा फाँट है, सुखौरा फाँट सेराटार। र यो चाहिँ बन्दीपुर ट्रेकिङ रुट रहेको छ। यो चाहिँ ट्रेकिङको लागि, हाइकिङको लागि जानको लागि चाहिँ यो ट्रेकिङ हाइकिङको लागि यो रुट रहेको छ। यहाँ चाहिँ टुरिस्टहरू पनि आएर पैदल यात्रा गर्दै जाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ टोली, हाम्रो टोली छ यहाँ। र यहाँ चाहिँ रातो र चन्द्र सूर्यले हामीलाई हावा चलेर सरर फरफराइरहेको छ र यहाँ मिठो घरहरू देख्न सक्नुहुन्छ। र यहाँ माथि चाहिँ झकझक चुर्को नचाहिरहेको छ है। र हामी रामकोटको गाउँमा छिरेर हामी चाहिँ रामकोटको अवलोकन गर्दैछौँ, भ्रमण गर्दैछौँ। र मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो मिठो घरहरू रहेको छ। यहाँ माथि डाँडा यस्तो दामी घरहरू दामी रहेको छ र बाटोहरू हेर्न सक्नुहुन्छ है हजुरहरूले, बाटोहरू यस्तो दामी रहेको छ। खडा यस्तो दामी छ है। हुन्छ घरहरू है, यस्तो दामी, यस्तो राम्रो राम्रो घरहरू रहेको छ यहाँ दामी।
माथि टक्क यता घरहरू टक्क डाँडाले स्वागत गरिरहेको छ हामीलाई। र बाटो चाहिँ हेर्नु है सबै हामी चारजनाको ग्रुपहरू हामी घुम्दैछौँ। यहाँ कल्चर होमस्टे पनि रहेको छ है। डोनेट फर स्कुल लेखेर पैसा हालिदेऊ न। यहाँ मिठो गाउँ रहेको छ है। यता चाहिँ झक्क झक्चुरको नजाको छ। यहाँ चाहिँ यो ल्यान्डको घर हो कि देखिने है, दामी घर रहेको छ है। यस्तो दामी दामी घर हो कि यार। म नि ससुराली यतै बनाउनु पर्छ कि रामकोटतिर। अब ससुराली रामकोटतिर बनाउन चाहन्छु, कोही इच्छुक छ भने कमेन्ट गर्नु होला गाइज। ल है, हामी चाहिँ ढक्क ढक घुम्दैछौँ हामी चारजनाको टोली रामकोटको गाउँमा। यस्तो बुलाबाली राख्ने यस्तो सुविधा छ यहाँ यार, बबाल सुविधा रहेको छ यहाँ मन्दिर। यो मौला कालिका मन्दिर त होला नि, कालिका मन्दिर होला। यस्तो दामी फुल फुलेको छ यहाँ है, फुल पनि दामी रहेको छ। यो चाहिँ पहिला पुर्खौँदेखि चलिआएको रीतिरिवाजको घर, घुमाउने घर, घुमाउने घर पोखरामा। यहाँ नानी बाबुहरू हुँदो रहेछ है। यो चाहिँ घुमाउने घर रहेको छ है, पहिला पुर्खौँदेखि चलाएको रीतिरिवाजको घर हो यो चाहिँ, मिठो घुमाउने घर है रामकोटमा। यो चाहिँ रामकोटमा रहेको छ। बहिनी भाइ प्लस म यहाँ घुमाउने घरमा चट्ट घुम्दैछौँ। दृश्य हेर्नु होला। नानी बाबु हेलो भन न नानी, हेलो। ओ के हो नि तिम्रो नाम? पजल खेल्दो रहेछ कि पजल हो? ए कलरै कलर रहेछ। के हो बाबु तिम्रो नाम? प्रनिस। नानीको नाम नि? रचना थापा। यता हेर न, किन लजाएकी हो र तिमी त? यता हेर न, हेर न, हेर। ल लजाइन नानी त। त्यो हेर केटा हो, बिछ्याएको बाटोहरू, ढुङ्गा यस्तो दामी ढुङ्गा बिछाएको छ यहाँ। हामी चारजनाको ग्रुप हामी घुम्दैछौँ अहिले रामकोट। कस्तो लागिरहेको छ बहिनी भाइ? फर्स्ट टाइम रे बहिनी भाइको। म चाहिँ पहिला आइसकेको थियो र फेरि अहिले चाहिँ भेना दाइहरूसँग, युट्युब भाइहरूसँग चाहिँ हामी घुम्दैछौँ। र यहाँ देखिएको छ, यो देखिएको चाहिँ कुलुङ डाँडा हो है केटा, कुलुङ डाँडा। यो देखिएको चाहिँ रामकोटको फुटबल ग्राउन्ड। चाहिँ ठुलो ट्याङ्की रहेको छ है पानी खानको लागि। यता साइडबाट चाहिँ पानी आउँदैछ भने यता साइडमा चाहिँ घाम लागिरहेको छ। यहाँ चाहिँ माथि कति दामी अग्लो डाँडा र यहाँ चौतारोमा सरर हावा आइरहेको छ। र रामकोट गाउँ देखिने भनेको अलिकति यहाँबाट थियो, यहाँ चाहिँ टक्क यो रुखले ढाकिएको छ है गाउँलाई, देख्न सक्नुहुन्छ। उतातिर चाहिँ पानी पर्दै आइरहेको छ है, पानी पर्दै आएको छ भने यता साइडमा चाहिँ घाम लागिरहेको छ सक्क सर। यस्तो दामी हो कि सुविधा कि अब गाउँठाउँमा होइन, ए गाउँठाउँको बाटो पनि, बाटोदेखि लिएर घरहरू सबै के यस्तो च्याटचुट सजावट यस्तो दामी रहेको छ। र देख्न सक्नुहुन्छ बाख्राकोट पनि घरदेखि कति टाढा राखेको छ, सुविधा एउटा साफा सुग्घर रहेको छ गाउँ चाहिँ एकदमै है, दामी बबाल रहेको छ। घुम्न आउन सक्नुहुन्छ हजुरहरू पनि। बन्दीपुर चाहिँ यहाँबाट लगभग मेरो विचारमा 5-6 किलोमिटर होला सायद, मेरो I think मेरो विचारमा है, मेरो विचारमा चाहिँ त्यति होला सायद। यस्तो दामी एउटा देखिन्थ्यो ट्याक्कै यो रुखले ढाकिएको छ कि गाउँलाई। चलिरहेको छ बहिनी भाइको फोटोसुट कार्यक्रम हुँदैछ।
देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटिआएको। थकै मर्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। ओहो रे हो, ओहो रे हो, ओहो रे हो। बबाल दामी रहेको छ है। रामकोट गाउँ देख्न सक्नुहुन्छ, यस्तो दामी। आइज कति थप्पा आइज। केटा हो, सुविधा परिवर्तन भनेको यस्तो हुनुपर्छ क्या, गाउँठाउँ भनेको विकास। हेर्न सक्नुहुन्छ, टक्क घर घर गर्नुबाट टक्क ढलान बाटो रहेको छ, तर एउटा पनि फोहोर देखेको छैन कि। एउटा फोहोर छ, एउटा फोहोर देखाएन नि है। यस्तो सुविधा केटा, यस्तो चिल्लो बाटो, एउटा पनि फोहोर छैन कि, एउटा कागजको टुक्रा पनि छैन। तर गाउँ चाहिँ यार के के हो र? यहाँ चाहिँ जय दुर्गा भवानी मन्दिर रहेछ, दुर्गा भवानीको। यस्तो हो कि, तर साँच्ची हो कि होइन, एउटा फोहोर पनि देखाएन कि रे यार। बुला पऱ्यो, यस्तो दामी छ। ओए बिल्ली, ओए बिल्ली भागी बिहानी। हामीलाई यस्तो फुलले कति मजाले स्वागत गरेको छ। साउन सङ्क्रान्तिको दिनमा भाइले चाहिँ टक्क फ्री फायर लभर रहेछ, फ्री फायर। ओए बचपनहरू टक्क यहाँ। ओहो, यो बाबुहरू त त्यस्तो नगर बाबु। तिम्रो नाम के हो बाबु? यता हेर न। अनि यहाँ हेलो भन न। ल, हेलो भनिदियो तिमीहरू पनि ल। वाउ, यो भाइ अलिक चकचके रहेछ के। हुनुहुन्छ यहाँ चाहिँ रामकोट रेस 500 मिटर। टक्क यहाँ माथि हरियाली जङ्गल, यस्तो घुनार जङ्गल, डरलाग्दो जनावर छ। र यहाँ बहिनी भाइले चाहिँ बान भाले समातेको छ है। ओहो। पोथी, बान पोथी समातेको छ। जेठुले आँप चपाइरहेको छ। पानी परेर मौसम चाहिँ टक्क खुला भएको छ र यो बनकिरा पनि निकै गुनगुनाइरहेको छ। यहाँ दामी है, डरलाग्दो जङ्गल है। साथीहरू, आजको भ्लग यति नै थियो होइन। आजको भ्लग के कस्तो लाग्छ हजुरहरूलाई तल कमेन्टमा प्रतिक्रिया दिनु होला। केही गल्ती भए कमेन्टमा भन्नु होला। म योभन्दा अर्को भिडियोमा म सच्याउने कोसिस गर्ने नै छु। र आजको भिडियोहरू यति समय थियो। माछा मार्न आएको थियो, तर माछा मारेनौँ साउन सङ्क्रान्तिमा। अब माछाको किन हत्या गर्नु भनेर हामीले मेहन्दी पनि लाउन पाएन माछाको तर्फबाट। अब सो यही नै हो भिडियो। पक्कै पनि आशा गर्छु कि हजुरहरूले यो भिडियो लिएर होप इन्जोय, एकदमै भरिपूर्ण रमाइलो र इन्जोय गर्नुभएको छ। अब यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। See you next vlog guys, bye bye.